नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देशका रूपमा चिनिन्छ। हिमाल, पहाड र तराईका बस्तीहरूमा फैलिएका कला, संस्कृति तथा सम्पदा नेपालको पहिचान र सामाजिक एकताको आधार बनेका छन्। एक रिपोर्ट।
संस्कृतिले भरिपूर्ण देश नेपालको सांस्कृतिक सम्पदा जगेर्ना गरेर पुस्तान्तरण गर्नु आवश्यक छ। यसका लागि इँटा र ढुङ्गाको संरचना जोगाउने मात्र होइन, सम्पदासँग गाँसिएका परम्परा, बौद्धिक मूल्य र सामूहिक जीवनशैलीलाई निरन्तरता दिनु पनि हो। विद्यालय शिक्षादेखि नै सांस्कृतिक शिक्षालाई जोड दिनु, समुदायलाई संरक्षणमा प्रत्यक्ष संलग्न गराउनु, पर्यटनसँग जोडेर आर्थिक लाभ दिलाउनु तथा कानुनी ढाँचामा सुदृढता ल्याउनु सम्पदा जोगाउने उपाय हो। सम्पदा जोगाउने अभियान सहित तानसेन गुठीले भदौ 3 गतेदेखि 9 गतेसम्म काठमाडौँमा फोटो तथा चित्रकला प्रदर्शनी आयोजना गरेको छ। पाल्पाको तानसेन दरबार, रानी महल, विभिन्न मठ मन्दिर तथा परम्परागत जात्राहरू र सांस्कृतिक विविधतालाई समेटेर प्रदर्शनी आयोजना गरेको हो। नेपालको सम्पदा संरक्षणप्रति युवा पुस्तालाई चासो जागृत गराउनु तथा ऐतिहासिक सम्पदा भावी पुस्तामा हस्तान्तरण गर्नु प्रदर्शनको उद्देश्य रहेको आयोजकको भनाइ छ।
तानसेन गुठी भनेर जसको मूल उद्देश्य चाहिँ तानसेनवासी यहाँ बसेकाहरूलाई सहयोग गर्नु र तानसेनको उन्नति, प्रगति, समृद्धिमा हामीहरू सक्दो सहयोग गर्ने प्रयास हो। भन्नुपर्दाखेरि हाम्रो घरेलु उद्योगमा चाहिँ करुवाहरू, त्यस्तै गरेर ढाका, यसको लागि तानसेन साह्रै प्रसिद्ध छ। किन भन्दाखेरि अहिले चाहिँ सबै ठाउँमा पर्यटनको एउटा राम्रो सन्देश गइरहेछ। तानसेन पनि एउटा पर्यटनको लागि एकदमै गन्तव्य, राम्रो गन्तव्य रहेको भएर तानसेन काठमाडौँको भाइ भनिन्छ।
दोहोरै संस्कृतिको संरक्षण र सम्वर्धन र अनि त्यसलाई चाहिँ टुरिज्मको हिसाबले र त्यसलाई यो जम्मै कल्चरको प्रमोसन थ्रु चाहिँ आर्टको प्रमोसनको थ्रु चाहिँ के हो भने टुरिज्म प्रमोट गर्ने चाहिँ मेन उद्देश्यको लागि यो हिसाबले गरिएको हो। अनि जस्तो पाल्पा एउटा चाहिँ युनेस्को सिटी हुन सक्छ भन्ने रिकमेन्डेसन भएको छ।
तानसेन पाल्पाको प्रचार प्रसार र सांस्कृतिक पर्यटन पर्यावरणीय अभिव्यक्त दिनु पनि छ एउटा, र टान्जिबल इन्टान्जिबल कल्चरल हेरिटेजलाई अपग्रेड गराउनु पनि छ। साथसाथै हामीले ललित कलालाई पनि त्यो क्षेत्रमा त्यो ललित कलाको कन्टेन्ट एन्ड विषयहरू के के छ त भनेर समेट्नको लागि पनि एउटा राम्रो संयोजन भएको हुनाले मेन उद्देश्य चाहिँ कला प्रवर्धन, संस्कृति, पर्यटन लगायत पाल्पा र तानसेनको ऐतिहासिक पृष्ठभूमिलाई अगाडि ल्याउनु पनि हो।
प्रदर्शनी अवलोकन गर्न आएका विद्यार्थीहरूले सम्पदा संरक्षणमा उत्सुकता देखाउँदै खुसी व्यक्त गरेका छन्। तानसेनको मात्रै सम्पदा संरक्षण नभई देशभर रहेका सम्पदा र संस्कृतिलाई संरक्षण गर्नुपर्ने उनीहरूको भनाइ छ।
अत्यन्तै राम्रो लागिरहेको छ। म त यहाँ पाल्पामा आएको जस्तो महसुस भइरहेको छ। अहिले सबै एआईको जमानाहरू आइरहेको छ। यस्तो पहिलाको यस्तो जोगाउनको लागि हामीले हाम्रो पुस्ताहरूको लागि यस्तो यो चिजहरू सम्हालेर राख्नुपर्ने जरुरत छ उत्तिकै, किनभने हाम्रो अब आउने पुस्ताहरूले पनि जानुन् कि पहिलाको यस राजाहरूको पालामा कस्ता थिए, धेरै ज्ञानहरू लिउन्। यसका लागि यसलाई संरक्षण गर्न धेरै महत्त्व रहेको छ।
अहिले हाम्रो समाज अलि उपति गइरहेको छ र यस्तै हुँदै गयो भने हाम्रो समाज पहिलाको राजाहरूको राजा वंशको जस्तै सुध्रिने जस्तो मलाई चाहिँ लाग्छ होइन। पहिलाको जस्तै चालचलनमा चल्दै गयो भने हामीले हाम्रो संस्कृतिलाई सुधार्दै जान पर्छ अनि पहिलाको जस्तै गऱ्यो भने हाम्रो संस्कृति जोगिन्छ।
सांस्कृतिक सम्पदाहरू केवल विगतको गौरव मात्र नभई ऐतिहासिक विरासत पनि हो। यसको संरक्षण गरी पर्यटकीय रूपमा विकास गर्नु आजको पुस्ताको दायित्व हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।